कतिजनाहरूको त्यो भेटघाटबाट तपाईँको जीवनमा एउटा फाइदाको कुरो भइरहेको छ, तर कतिजनाहरू तपाईँको लागि त्यो भेट हुँदाखेरि त्यो एउटा व्यर्थको भेटहरू पनि भएको कुरोलाई हामी यो हप्ताभरिको दिनमा हामी देख्दछौँ। अनगन्ती छ है, हामी सबैले असङ्ख्य रूपमा हामीले विभिन्न प्रकारको व्यक्तिहरूलाई, विभिन्न प्रकारको विचार भएको मानिसहरूलाई हामीले आज भेटेका छौँ। आज म तपाईँको बिचमा परमेश्वर ख्रिस्ट येशूले पनि एकजना स्त्रीसँग उहाँको भेट भएको छ। तर यो स्त्रीको भेट जब येशू ख्रिस्टसित भए नि आज उसको जीवनमा एउटा ठुलो परिवर्तन आएको छ। र जब हामी येशू ख्रिस्टसित हाम्रो भेट हुन्छ, निश्चय नै त्यो एउटा परिवर्तन आउँदछ। अनि आज हामी यो केही परिवर्तन जो स्त्री, यो स्त्री जो सामरी स्त्रीसँगको भेटसँग सामरी स्त्रीको भेट जो येशू ख्रिस्टसँगको त्यो भेटले एउटा परिवर्तन आज यो सामरी स्त्रीको जीवनमा आएको छ। हामी त्यही भेटबाट के के आज परिवर्तन आयो भन्ने आज यो विषयमा हामीहरू आज परमेश्वरसित यस वचनबाट हामीहरू हेर्नेछौँ। अब यो खण्ड 4 अध्यायलाई हामी एकछिन हेर्नुभन्दा अगाडि यसको अलिकति हामीले पृष्ठभूमिमा हामी जाँदाखेरि यहुदी जाति र सामरीहरूको बिचमा चाहिँ कहिले पनि एउटा तालमेल छैन। किनकि इतिहासमा जब हामी परमेश्वरको वचनमा जब हामी पढ्छौँ, त्यहाँ चाहिँ विभाजन भएको छ। राजा जेरोबमको पालोदेखि चाहिँ इजरायली जातिहरूको बिचमा चाहिँ के भयो, विभाजन भयो। अनि विभाजन भइसकेपछि चाहिँ अब के भयो भन्दाखेरि जम्मा 12वटा कुलमा 10 कुल चाहिँ आज इजरायली भनेर चाहिँ कहलाए, जसको आज मेन उनीहरूको सेन्टर चाहिँ के थियो भन्दाखेरि सामरिया थियो। अनि त्यसको बादमा दुईटा कुल चाहिँ दक्षिणपट्टि आएको छ, अनि त्यसलाई चाहिँ हामी यरुसलेम भनेर चाहिँ कहलाइन्छ। अनि जब जब यो इजरायलको त्यो नक्सा नै परिवर्तन भएपछि, दुई भाग भएपछि, यो दुई भागको इजरायलको जीवनहरूमा शत्रुको आक्रमण बारम्बार भइ नै रहेको छ है। अनि कोही बेला असिरिया आएर इजरायललाई दुःख दिइराखेको, अनि विशेष गरी जब असिरिया आयो, अनि असिरिया आएपछि चाहिँ धेरै कुरोको बदलाव आज हामीले माथि त्यो उत्तरपट्टि भएको आज हामी त्यो राज्यलाई हामी आज देख्दछौँ। यहाँ म तपाईँलाई पाठ निकाल्न गइरहेको छु। अनि त्यो चाहिँ हामीले दोस्रो राजा 17 अध्यायमा हामी पाउँछौँ। असिरिया राजाले चाहिँ उत्तरपट्टि आएको जति पनि त्यो इजरायलीहरू छ त्यहाँ चाहिँ एउटा उसले परिवर्तन ल्याउँदछन्, एउटा कल्चरल परिवर्तन ल्याउँदछन्, एउटा रिलिजियन परिवर्तन ल्याउँदछन्, एउटा लिङ्ग्विस्टिक भन्छ एउटा भाषाको परिवर्तन त्यहाँ ल्याउँदछन् है, एउटा संस्कृति एउटा परिवर्तन आउँदछन्, भूगोलको एउटा परिवर्तन त्यहाँ आउँदछन्। किनकि असिरियाको राजाले भइ नभएको विभिन्न थरी थरीको मान्छेहरू ल्याएर चाहिँ सामरियाको जग्गामा चाहिँ त्यहाँ थुपारेको थियो। त्यति मात्र होइन, तर सामरियामा एउटा समस्या के पनि थियो भन्दाखेरि जब जेरोबोम चाहिँ राजा भयो, सामरियाको पहिलो इजरायलको राजा भयो, उसले चाहिँ इजरायली जातिलाई चाहिँ यरुसलेम नजाओस् भनेर चाहिँ उसले दुईटा जग्गामा चाहिँ उसले एउटा बाछा बनाएको छ है। बाछा, जुन बाछा चाहिँ हामीले प्रस्थानको पुस्तक 32 अध्यायमा पनि हामी पाउँदछौँ। इजरायली जातिहरूले सुनको बाछा बनाएर पुजेको थियो। यहाँ पनि एउटा बाछा, दुईटा बाछा बनाएको छ। एउटा बाछा चाहिँ उसले उत्तरपट्टि राख्छन्, जसलाई चाहिँ हामी भन्छौँ दानपट्टि है, दानको त्यो एउटा भाग छ, त्यहाँ चाहिँ इजरायल त्यो राजा जेरोबोमले त्यहाँ एउटा बाछा बनाएको छ। अर्को चाहिँ फेरि दक्षिणपट्टि पनि उसले के बनाउँदछ, एउटा बाछा बनाउँदछन्। अब के गराउँदछ भनेदेखि इजरायली जातिहरू चाहिँ यरुसलेम नजाओस्, तर त्यो उसले बनाएको दुइटै बाछालाई चाहिँ पुजोस् भनेर चाहिँ त्यही नै आज इजरायली जातिले चाहिँ अल्मलेर बस्यो। त्यति मात्र होइन, तर इजरायली जातिले के पनि गर्यो, त्यो राजा जेरोबोमले आज उसले आफ्नै प्रकारले चाहिँ पुजारीहरू चाहिँ त्यहाँ स्थापित गर्यो। अनि पुजारीहरूले चाहिँ झन्डै झन्डै अब त्यस्तै प्रकारको उनीहरूले विधि विधान्तहरू चाहिँ गर्न थालेको छ। यो एउटा चेन्जेसले हामी देख्दछौँ। अर्को कुरो इजरायली जाति र यहुदी जातिमा चाहिँ के कुरो मिल्थेन भन्दाखेरि चाहिँ इजरायली जातिहरू चाहिँ आज उनीहरूले केवल मोसाको 5वटा पुस्तकलाई मात्रै आज उनीहरूले मान्दछन्। उत्पत्तिदेखि व्यवस्थासम्मको जो 5वटा पुस्तक छ त्यसलाई मात्र चाहिँ उनीहरूले चाहिँ मान्यता दिएर चाहिँ त्यो पुस्तकलाई पुज्ने मात्र चाहिँ भयो। तर जो यहुदी कुलका जो यहुदा कुलको जति चाहिँ नि परमेश्वरको इजरायल जातिहरू छन् परमेश्वरको माझ, यिनीहरूले चाहिँ सम्पूर्ण उत्पत्तिदेखि लिएर आज मलाकीसम्म भएको पुरानो नियमको जति पनि त्यो पुस्तकहरू छ है, त्यो सबै पुस्तकलाई चाहिँ आज उनीहरूले त्यसलाई चाहिँ परमेश्वरको वचन स्वरूप चाहिँ उनीहरूले त्यहाँ लिएको कुरो हामी त्यहाँ पाउँदछौँ। तर ओभरअल यहुदी जातिहरूले आज सामरीहरूलाई चाहिँ ठ्याक्कै मन पराउँथेन, किनकि उनीहरू चाहिँ एउटा के भनौँ, एउटा सेचुरेटेड है, एउटा पूर्ण रूपले उनीहरू चाहिँ सही र खास यहुदीहरूको रूपमा चाहिँ उनीहरूलाई गनिन्थेन। उनीहरू चाहिँ एउटा मिश्रित है, मिश्रितको रूपमा चाहिँ हामी देखा पर्दछ। उनीहरूको सबै कुरो मिश्रित छन् त्यो कुरो। र यसै कारण अर्को कुरो सामरीहरू चाहिँ उनीहरूले चाहिँ आज गेरिजमको पर्वतमा चाहिँ उनीहरूले चाहिँ आज परमेश्वरलाई त्यहाँ पुज्ने है, त्यो पर्वतमा चाहिँ त्यो डाँडामा है, त्यो पहाडमा पुज्ने आज उनीहरूले चाहिँ गर्दथे। तर यहुदी जातिले चाहिँ परमेश्वरलाई चाहिँ कहाँ पुज्ने गर्दथे? यरूशलेममा चाहिँ पुज्ने काम गर्दथे। र यसो त्यहाँ ठुलो एउटा डिफरेन्सलाई हामी देख्दछौँ। तर कहिले पनि यहुदी जातिले सामरीसँग चाहिँ आफ्नो सम्पर्क बनाउँथेन। यदि सम्पर्क बनायो भने उनीहरूले आफूलाई चाहिँ अछुत सम्झिन्थ्यो है, अछुत। अनि मैले कमेन्ट्रीमा हेरिराखेको थिएँ, अनि त्यहाँ भन्दछन् कि यहुदी जातिले यतिसम्म पनि सोच्थे अरे कि सामरीको स्त्री सामरीको जग्गाबाट जाँदाखेरि त्यहाँ जति पनि भाँडाहरू दिन्थ्यो, चलाउँथ्यो, त्यो भाँडामा उनीहरूले खान्थेन पनि अरे, एकदमै खान्थेन, किनकि त्यो भाँडामा दियो भने त्यो चाहिँ अछुत भनेर चाहिँ यहुदीहरूले चाहिँ त्यसरी सम्झिने गर्थे। अनि यहुदीले यतिसम्म पनि भन्थेन अरे, परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई चाहिँ के बनाउनु भएन, स्त्री बनाउनु भयो। इम्पोर्टेन्ट छ यहाँ है। यहुदीले धन्यवाद दिन्थे अरे परमेश्वरलाई, भन्थे अरे प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कारण तपाईँले हामीलाई यस्तो खालको एउटा कठोर हामी हेर्दछौँ। अब यो जब 4 अध्यायमा हामी आउँदछौँ, हामी यो सबै कुरोलाई हामी हेर्दैनौँ किनकि समय मैले याद गर्नुपर्छ। 4 अध्यायमा हामी आउँदाखेरि यीशु ख्रीष्ट चाहिँ सामरियामा जानुभएको छ है, सामरियामा जानुभएको छ। अनि सामरिया एउटा सहरमा, एउटा गाउँमा उहाँ सहरमा आउनुभएको छ। अनि त्यो सामरीको त्यो सहर चाहिँ के छ भन्दा सिखार भन्ने कुरो या त्यसलाई सेकेम पनि भनिन्छ भनेर बाइबलको विशेषज्ञले भन्ने गर्दछन्। त्यहाँ एउटा इनार थियो है, याकुबले बनाएको एउटा इनार। अनि त्यो इनारबाट चाहिँ पानी पिउने मान्छेहरूले, सामरीका मान्छेहरूले चाहिँ गर्ने गर्दथे। अनि यो इनारको विषयमा धेरै कुरो अलिकति के अरे यो खण्डमा हामीले विवरण गरिदिएको कुरोलाई हामी त्यहाँ पाउँदछौँ। अनि जुन कुराले अहिले यो सामरी स्त्रीले भन्दछन् होइन। अनि प्रभु येशू ख्रीष्ट सामरियामा चाहिँ गएको छ, तर प्रभुले कस्तो बाटो चुन्नु भयो त? प्रभुले लङ कट रुट लिनु भएन। अघि मैले भनिहालेँ, यहुदी जातिले कहिले पनि सामरीको बाटोबाट भएर जाने इच्छा गर्थेनन्, किनकि उनीहरूले सम्झिन्थ्यो यदि हामी त्यो सामरियाको बाटोबाट गयो भने हामी अभियसली के हुनेछौँ, अशुद्ध हुनेछौँ, किनकि यिनीहरू त परमेश्वरको जाति नै होइन, यिनीहरू त परमेश्वरबाट कट अफ भएको जातिहरू हो। यिनीहरू चाहिँ परमेश्वरको जातिको लागि यिनीहरू चाहिँ अब अङ्ग्रेजी हिन्दीमा भन्छ धब्बाहरू हो यिनीहरू है। यिनीहरू धब्बा परमेश्वरको जातिको हो भने चाहिँ यिनीहरू चाहिँ एकदमै बेइमानीहरू हो, यिनीहरूले बेइज्जत गरेको छ हाम्रो भन्ने चाहिँ यिनीहरूको सोचाइ थियो। यसै कारणले गर्दाखेरि यहुदी जातिले के गर्थ्यो, जहिले पनि उनीहरू चाहिँ लङ कट यसरी पुग्नुपर्ने जे ठाउँमा उनीहरू यसरी घुमेर चाहिँ जान्थ्यो होइन। अहिले हामी सिलगढी जाँदाखेरि हामीलाई अहिले यो बाटो बन्द भयो भने हामीलाई लामो बाटो घुमेर जानुपर्दछ। अनि सिलगढी पुग्दाखेरि लगभग 5-6 घन्टा लाग्छ। अब यहाँबाट गयो भने राम्रो गाडी छ भने, बाटो राम्रो छ भने हामीले 1.5 घन्टा म्याक्सिमम् 2 घन्टामा हामी सिलगढी पुगिहाल्छौँ। त्यस्तो थियो। तर सामरीहरूले चाहिँ, यहुदीहरूले के गर्यो भने लामो बाटो जान नै मन पराए, किनकि उनीहरूले आफूलाई चाहिँ एकदमै आफूलाई के अरे कुनै प्रकारले यो सामरीहरूसँग चाहिँ हामी चाहिँ उनीहरूको सम्पर्कमा नआउँ, न त हामी उनीहरूसँग हाम्रो कुनै सम्बन्ध नै बनाउनु हुँदैन भनेर त्यो खालको सोच थियो। तर प्रभुले चाहिँ आज सामरीको बाटो भएर जानुभयो अनि छिट्टोसँगले उहाँ चाहिँ पुग्नुपर्ने ठाउँमा उहाँ पुग्न सकेको कुरा गर्छ। अनि त्यो बाटोबाट भएर जानु भन्दाखेरि प्रभु चाहिँ सामरीको त्यो जग्गामा पुग्दछन् अनि याकुबको इनारमा बस्दछन्। अनि प्रभुको चेलाहरू चाहिँ ख्रिस्ट येशूको लागि यात्रामा आइरहेका कारणले गर्दाखेरि प्रभु तिर्खाउनु पनि भएको छ। यहाँ हामी यूहन्ना 4 अध्यायमा हामी प्रभु येशू ख्रिस्टको एउटा मानसिकको प्रमाण पनि हामी उहाँ तिर्खाउनु भएको, उहाँ भोकाउनु भएको, अनि त्यसको निम्ति चाहिँ प्रभुको चेलाहरू चाहिँ उहाँको लागि रोटी लिनको लागि सहर बाहिर गएको कुरो हामी त्यहाँ पाउँदछौँ। अनि त्यो इनारमा बसिरहेको चाहिँ येशू ख्रिस्टलाई हामी देख्दछौँ। अनि येशू ख्रिस्ट त्यो इनारमा बसिराख्नु भएको थियो। त्यो एकजना स्त्री त्यहाँ आउनुहुँदछ अनि त्यो स्त्रीको त्यो मध्य दिनमा आएको छ। उसको अलिकति यहाँ क्यारेक्टरलाई हामी हेर्दाखेरि प्रभुले भन्नुभएको छ, ऊ चाहिँ एउटा राम्रो क्यारेक्टर भएको स्त्री हामी पाउँदैनौँ, किनकि प्रभुले भन्नुभयो तिमीसँग भएको अहिले जो पति छ त्यो पनि तिम्रो पति होइन, तिमीसँग भएको जो पति छ नि त्यो पनि तिम्रो पति होइन, किन अहिलेसम्म तिमीसँग त कतिजना भइसकेको छ? 5जना भइसकेको छ है, 5जना भइसकेको छ, 5जना पुरुष तिम्रो जीवनमा आइसकेको छ, तर पनि त्यो 5जना पुरुष चाहिँ तिम्रो पति होइन। एउटा क्यारेक्टरलेस स्त्री है रूप यो देख्दछ। तर यो स्त्री यसै कारण उसले कसैले नदेख्यो, किनकि हामी दिउँसोको समयमा मध्य दिनमा झन् मान्छे धेरै जस्तो कोही पनि हुँदैन होइन, इनारतिर होस् चाहे जहाँ पनि होस्, दिउँसो मध्येमा धेरै मान्छे कम्ती हुन्छ, मध्य घाम लागिरहेको धन्नपूर्ण मान्छे थोरै नै घाम निस्किँदछ। अनि यहाँ पनि यही सोच यही समझको साथमा उसको आफ्नो विषयमा उसलाई पनि थाहा छ, म कति अब नराम्रो एउटा स्त्री पनि हुँ, अनि म मान्छेदेखि म लुक्नु पनि पर्छ होइन। अनि यसले हामीलाई कस्तो सम्झना दिलाउँछ? निकोदेमसको सम्झना दिलाउँछ। निकोदेमस पनि येशू ख्रिस्टलाई रातिको समयमा भेट्नु आएको थियो, ताकि कसैले पनि उसलाई नदेखोस्, कसैले पनि उसलाई नचिनोस् भनेर अँध्यारोमा मध्यरातमा प्रभु येशू ख्रिस्टलाई भेट्न आएका थिए। यहाँ पनि मध्य दिनमा कसैले पनि उसलाई नदेखुन्, इनारबाट त्यो पानी लगेको कसैले नदेखौँ भनेर चाहिँ यीशु त्यो सामरी स्त्री एक धुनमा चाहिँ त्यहाँ आएको कुरोलाई सो हामी त्यहाँ पाउँछौँ। तर जसरी त्यहाँ जानुभयो, इनारमा एकजना व्यक्ति बसिराख्नु भएको छ, अनि त्यो व्यक्तिसँग चाहिँ यीशु ख्रिस्ट के अरे त्यो सामरी स्त्रीको आज भेट हुँदछ। अनि त्यो भेट भएपछि चाहिँ त्यो एउटा कन्भर्सेसन हुँदछ। अनि त्यो कन्भर्सेसनले, त्यो भेटले एउटा कन्भर्सेसनमा ल्याउँदछ, एउटा बातचितमा ल्याउँदछ। अनि त्यो भेटले यो स्त्रीको जीवनमा एउटा ठुलो परिवर्तन आएको छ। अनि प्रिय, आजको वचनमा हामी हाम्रो जीवनमा परमेश्वरसितको हाम्रो भेट अति नै महत्त्वपूर्ण छ। जब हाम्रो जीवनमा परमेश्वरसितको हाम्रो भेट हुन्छ नि, तापर मेरो जीवनमा एउटा बदलाव चाहिँ आउँछ। हामी पनि आज यो स्त्री जस्तो हामी पनि कुनै प्रकारले हामी योग्यको छैनौँ। पावल प्रेरितले भन्दछ, संसारको म त सबैभन्दा मुख्य पापीहरूमा हुँ। तर के साँच्चै नै आज पावलको राम्रोसँग जीवन हेर्दाखेरि के पावल साँच्चै नै पापी थिए र? तर एक प्रकारले हामी हेर्दाखेरि पावल आज बेन्जामिन कुलको मान्छे, पावलले व्यवस्थालाई फरिसीमाथि फरिसी, अनि उसको आफ्नो धर्मप्रति आज उसको जोसलाई हामी देख्दाखेरि उसले यसै कारण चर्चलाई उसले सताएका थिए, स्टेफनसलाई मार्दा ऊ गवाही बनिरहेको थिए। तर पनि पावलले भन्दछ म संसारको मुख्य पापीहरूमा हौँ। त ऊ कसरी मुख्य पापीहरू भए? उसले जहिले पनि यो कुरोलाई बारम्बार लेख्दछ कि मैले त प्रभुको मण्डलीलाई सताएँ है। पावललाई एक प्रकारको उसलाई धोको लागिराखेको छ। पहिलो कोरिन्थी पत्रमा पनि हामी त्यो कुरोलाई पाउँछौँ, पावललाई धोको लागिराखेको छ। अनि उसले यो कुरोलाई घरिघरि उसलाई झस्को लाग्दो रहेछ है, घरिघरि उसलाई दुख्दो रहेछ। जब ऊ प्रभुको व्यक्ति भएर पनि र प्रेरित भएर पनि, तर उसलाई एक प्रकारको दुख्दो रहेछ, किनकि उसले 15 अध्यायमा पनि त्यो कुरो भन्दछ। उसले भन्दछ मैले प्रभुको मण्डलीलाई के गरेँ? सताएँ। त्यो चाहिँ उसलाई एकदमै पावललाई के लागेको छ, जीवनमा उसलाई दुःख लागिराखेको छ, मैले किन चाहिँ सताएँ भन्ने कुरो नि। तर परमेश्वरले पावललाई महान व्यक्ति बनाउनु भयो। प्रभुले त्यो कुरा उसको सम्झना गर्नुभएको छैन। तर भन्नुको मतलब हामी आमाको गर्भदेखि नै पापमा जन्मेको छ अनि हामी सबैजना पापी छौँ। परमेश्वरको अगाडि हामी सबैजना एउटा प्रदूषित व्यक्तिहरू छौँ। हामी कोही पनि राम्रो छैनौँ, हामी कोही पनि शुद्ध छैनौँ, हामी कोही पनि योग्यको छैनौँ। बेशक सायद आज हामीले राम्रो गरेको जस्तो देख्छौँ होला, हाम्रो राम्रो बोलेको जस्तो देख्छ होला, हाम्रो रीतिथिति राम्रो छन् होला, हामी उठाइ बसाइहरू राम्रो छन् होला, हामीलाई राम्रो प्रकारको संस्कार हामीले हाम्रो घरबाट पाइराखेको छौँ होला, हामी बाहिरी प्रकारले हामी एकदमै राम्रो छन् होला। तर जब परमेश्वरले उहाँको दृष्टिले हामीलाई हेर्नुहुन्छ नि, हामी त्यस्तो प्रकारले हामी देख्दैनौँ। प्रभुले हामीलाई एकदमै हामीहरू के भनौँ, पाप र पापमा जन्मेको एउटा मान्छे हो। तर यो पापी मान्छेको भेट जब परमेश्वरसित हुन्छ नि, त्यहाँ एउटा डाइनामिक परिवर्तन आज आउँदछ। अनि आज प्रिय तपाईँ मेरो जीवनमा पनि यो डाइनामिक परिवर्तनको जरुरी छ, जुन कुरो भेट चाहिँ यीशु ख्रीष्टबाट चाहिँ मिल्दछ। अनि आज हामी परमेश्वरलाई धन्यवाद दिउँ, प्रभुले तपाईँ र मलाई चाहिँ उहाँको पुत्र यीशु ख्रीष्टसँग भेट गर्न दिनुभयो। यसै कारण आज तपाईँ र म ख्रीष्टमा बचाएको एउटा मान्छे, ख्रीष्टमा बोलाएको एउटा मान्छे, ख्रीष्टमा सुरक्षित भएको मान्छे, ख्रीष्टमा धार्मिकता ठहराएको मान्छे तपाईँ र म चाहिँ भएका छौँ। अब यहाँ भन्दछन् कि जब यो स्त्री जो एउटा व्यभिचारी स्त्री थियो, जो एउटा 5वटा लोग्ने उसँग भइसकेको छ हैन, अब यो स्त्रीको बात यीशु ख्रीष्टसँग हुँदाखेरि बातको सुरु चाहिँ पिउने पानीबाट चाहिँ हुँदछन्। किनकि यो स्त्री चाहिँ मध्य दिनमा पिउने पानी लिनको लागि याकुबको इनारमा आएको छ। अनि उनीलाई अलिकति आफ्नो पुर्खौलीको विषयमा पनि कता कता ज्ञान भएको जस्तो हामी यहाँ देख्दछौँ। उसले याकुबको विषयमा भन्दछन्, के तपाईँ हाम्रो याकुब भन्दा पनि ठुलो हुनुहुन्छ? के तपाईँले हाम्रो याकुबले इनार खनेर पानी दिएको जस्तो के तपाईँले मलाई पनि त्यो पानी दिन सक्नुहुन्छ? के अब तपाईँले मलाई पानी दिनु भएर म कहिले पनि घरिघरि के अरे मैले पानी लिन आउनु पर्दैन? के तपाईँले यस्तो खालको पानी मलाई दिन सक्नुहुन्छ? पुरानो नियममा इनारको विषयमा धेरै नै कुरो छ हैन। अनि त्यो इनार खनेर चाहिँ पानी निकाल्ने गर्दथ्यो। अनि इजाकले चाहिँ इनार धेरैचोटि झन् लगभग 3-4 खेपले इनार खनेको छ। जब जब इनार खन्यो उसको शत्रुहरूले लगिहाल्थ्यो, इनार खन्यो लगिहाल्थ्यो, किन इनारबाट चाहिँ पानी मिल्दथ्यो। तर अन्तिम इनार आज उसले पायो। अनि त्यो इनार पाउँदाखेरि उसले परमेश्वरलाई यसमा के अरे अब चाहिँ परमेश्वरले मलाई यो इनार दिनुभयो भनेर भन्दछन्। र इनार खनेर चाहिँ त्यहाँ चाहिँ एउटा उनीहरूले आफ्नो जनजीवनलाई बसाल्ने काम आज गर्दछन्। पानीबाट चाहिँ आज उनीहरूले आफूलाई चाहिँ एउटा जीवनलाई अगाडि बढाउने काम गर्दछन्। अनि यहाँ पनि यो याकुबको इनारको कुरा गर्दछन्। अनि यसै गरी यहाँ स्त्रीले भन्दछन्, के तपाईँ हाम्रो याकुब भन्दा पनि तपाईँ ठुलो हुनुहुन्छ? अनि प्रभुले के भन्नुहुँदछन्? यसले उत्तर दिनुभयो। अनि 4:13 भन्दछन्, जो कोहीले पनि यो पानी पिउनेछ त्यो फेरि पनि आज तिर्खाउनेछन्। तिमी जुन प्रकारले यो इनारमा, याकुबको इनारबाट पानी लिनको लागि आइरहेको छ, तिमी फेरि पनि तिर्खाउँछौ, तिमी फेरि पनि भोलि यसरी नै आउँछौ। तर म तिमीलाई भन्दछु, जुन पानी म तिमीलाई दिँदैछु त्यो पानीले तिमीलाई कहिले पनि तिर्खा लाग्ने छैन। किन भन्दाखेरि त्यो पानी चाहिँ तिमी भित्र हुनेछ, जो एउटा मूल है, एउटा मूल त्यो पानी चाहिँ के अरे पानीको फोहरा चाहिँ तिमीमै आज हुनेछन् भनेर चाहिँ जो चाहिँ अनन्त जीवनसम्मको निम्ति हुनेछन्। प्रभु येशू ख्रीष्टले उसलाई यस्तो पानीको कुरा गर्नुभयो जुन पानीले चाहिँ आज उसलाई कहिले पनि तिर्खा लाग्ने छैन। जुन पानीको स्रोत, जुन पानीको मुहान छ, यो चाहिँ तिमी भित्र नै हुनेछ। अनि यसको त्यो पानीले चाहिँ तिमीलाई चाहिँ के गर्नेछन्, तिमीलाई चाहिँ तृप्त पारि नै रहनेछन्। अनि त्यो पानी तिम्रो लागि अनन्तसम्मको लागि जो चाहिँ तिम्रो अनन्त जीवन हो भनेर चाहिँ प्रभुले चाहिँ आज कहलाउँदछन्। प्रभुले आज इन्ट्रोड्युस गर्दछन् यो पानी चाहिँ वास्तवमा चाहिँ को हुनुहुन्छ। अनि हामीले यर्मियाको पुस्तकमा जब हामी आउँदछौँ, यो पानीको विषयमा परमेश्वरलाई चाहिँ आज पानी के अरे याकुब 2 जब हामीहरू 13 पदमा आउँदछन्, तिमीहरूले चाहिँ जीवित पानीलाई, जीवित पानीको फहरालाई चाहिँ के गरेको छ, स्प्रिङ अ लिभिङ वाटर लाई तिमीले के गरेको छ, इन्कार गरेको छ। यो जीवित पानीलाई तिमीले चाहिँ इन्कार गरिरहेको छ, जो एउटा स्प्रिङ छ। नेपालीमा के शब्द चलाएको छ, 2:13 यर्मिया 2:13,
जीवित पानी।
जीवित पानी पनि हुन्छ होइन। यहाँ चाहिँ स्प्रिङ अफ लिभिङ वाटर है, स्प्रिङ भने त्यो पानी जुन प्रकार पलाइबस्छ होइन, त्यो जीवित पानी चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई चाहिँ तिमीले के गरेको छ? त्यागेका छौ। अब यहाँ यो पानीको कुरा गर्दाखेरि यो पानी चाहिँ परमेश्वर ख्रीष्ट येशू आफै नै हुनुहुन्छ। अनि जब हामीले यसलाई यूहन्नाको सुसमाचार 7 अध्यायमा हामी आउँदाखेरि आज यहाँ भन्छ 7 अध्यायमा कि 7 अध्यायमा प्रभुले भन्नुभयो, तिमीमा पानीको मुहान, जीवित पानीको फोहरा, जीवित पानी चाहिँ तिमीहरू बगेर निस्किजानेछ। अनि त्यो चाहिँ कसको विषयमा कुरा गर्दछन् भनेको उहाँको पवित्र आत्माको कुरा गर्नु हुँदछन्। पवित्र आत्मा पानीसँग पनि तुलना गर्दछन्, ताकि त्यो पानीबाट तिमीले जीवन पाउने काम आज गर्दछन्। अनि त्यो जीवन चाहिँ ख्रीष्ट येशूमा मिल्दछन्। अब यसै कारणले गर्दा यो स्त्रीलाई परमेश्वरले चाहिँ भन्नुहुन्छ कि जब तिमीले मसँग भेट गर्यौ, जब तिमीले मलाई चिन्दछौ भने म नै आज जीवन दिने पानी हुँ, अनि तिमीले मबाट चाहिँ के गर्दछन्? अनन्त जीवन पाउँदछन्। यो जीव स्त्रीको जीवनमा फर्स्ट उसको जीवनमा ट्रान्सफर्मेसन, उसको जीवन एउटा नयाँ कुरो, जब उसले परमेश्वरसित भेट भयो नि, आज उसकोमा जीवनको पानी आज उसले पाएको छ। ऊभित्र त्यो जीवनको पानी रहेको छ, त्यो अनन्तको जीवनको कुरा आज उसकोमा आएको छ। अनि आज उसले त्यो अनन्त जीवन आज त्यहाँ प्राप्त गरेको कुरोलाई हामी त्यहाँ पाउँदछौँ, किनकि त्यो पानीले आज हरेकलाई जीवन ल्याउने काम गर्दछन्। अहिले हामीले हाम्रो संसारमा पानी प्रशस्त छ है। संसारको म्याक्सिमम् त्यसको प्रोपोर्सन हामी हेर्दाखेरि आज साइन्टिस्टले भन्दछन् कि म्याक्सिमम् चाहिँ आज जमिनभन्दा पनि पानी बेसी छ। ग्रहमा हामी हेर्दछौँ, हाम्रो पृथ्वीभन्दा पनि ठुल्ठुलो ग्रहहरू छन्, तर त्यो ग्रहमा हावा अनि अर्को कुरो पानी, हावा प्रदूषित छ, त्यहाँदेखि दोस्रो कुरो त्यो ग्रहमा के छैन? पानी छैन। तर पृथ्वीमा चाहिँ पानी छ। अनि जब पानी हुन्छ, त्यो पानीले चाहिँ आज जीवनतर्फ चाहिँ ल्याउँदछ। अनि त्यो जीवन चाहिँ परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूबाट पवित्र आत्माद्वारा चाहिँ दिनुहुँदछ। जब हामी येशू ख्रीष्टलाई विश्वास गरेको हुँदछन्, त्यो एउटा जीवन पाउने काम आज गर्दछन्। यसकारण प्रभुले भन्नुभयो कि म तिमीलाई यस्तोको पानी दिनेछु जुन पानीको मुहान चाहिँ तिमीमा कहिले पनि सुक्ने छैन। पानीको मुहान सुकेर जानेछन् है, तर ख्रीष्टबाट पाउने त्यो पानीको मुहान कहिले पनि सुक्ने, त्यो चाहिँ हो अनन्तको जीवन। अनि ख्रीष्ट येशूमा चाहिँ प्रभुले हामीलाई प्रशस्तको जीवन, अनि जहिले पनि प्रभुले हामीलाई चाहिँ कस्तोको जीवन कुरा गर्नुभएको छ। आज चोर त मारौँ न नष्ट पारौँ भनेर आउँछ, तर यहाँ 10:10 भन्छ, म त तिमीलाई जीवन पाउँ र त्यो चाहिँ केमा पाऊँ? फुल अफ प्रशस्तमा चाहिँ त्यो जीवन पाऊँ भन्ने हेतुले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आज आउनु हुँदछ। यसै गर्दाखेरि तपाईँ मेरो पहिलो भेटबाट जब हामी येशूलाई भेट भएको हुँदछ, येशू ख्रीष्टले उहाँलाई भेट गर्दाखेरि परमेश्वरले तपाईँ मेरो जीवनमा आज त्यो अनन्तको जीवन दिनुभएको छ। त्यसमा पनि आज हामी याद गरौँ, तपाईँ म हामी जसले प्रभुलाई भेटेका छौँ, प्रभुसँग हामी त्यो सम्बन्धमा आएका छौँ, अनि जसले प्रभु येशू ख्रीष्टलाई आज विश्वास गरिएको छ, आज त्यो अनन्तको जीवन पाएको छ। आज प्रभु बिनाको जीवन चाहिँ आज जीवन रहितको कुरोलाई हामी देख्दछौँ। प्रभु बिनाको जीवन चाहिँ कहिले पनि नभरिने जीवन, कहिले पनि प्रभु बिनाको जीवन चाहिँ कहिले पनि के अरे जीवन रहितको कुरो हामी देख्दछौँ। प्रभु बिनाको जीवन चाहिँ कहिले पनि आज के भनौँ एउटा खाँचोमा अभावमा रहेको जीवनलाई हामी देख्दछौँ। अनि प्रभु बिनाको जीवनमा चाहिँ कुनै प्रकारले त्यसमा के हुँदैन, आज जीवन नै हुँदैन। हामी त जीवन रहितका मानिस, बाइबलले भन्दछन् हामीले त जो जीवन पाएका थियौँ हामीमा त जीवन नै छैन। पापको ज्याला त मृत्यु, हामी त मृत्यु पाएका मान्छेहरू हौँ। तर आज प्रभुले हामीलाई मृत्युदेखि प्रभुले हामीलाई जीवनमा सराइदिनु भयो। यसै कारण आज हामीमा जीवन आएको छ। यहाँ प्रभुको यहाँ यूहन्ना 3:16 पनि भन्दछन्, जो कोहीले पनि येशूलाई विश्वास गर्दछ, पुत्र येशूलाई विश्वास गर्दछ, उसकोमा चाहिँ के आएको छ? अनन्तको जीवन। यो नटुङ्गिने जीवन, यो नसकिने जीवन, यो नओइल्याउने जीवन, तपाईँ मलाई जीवनको भरपूर्तिमा राख्दछन्। अघि हामी इजिकेलको पुस्तक 47 अध्यायमा हामी पढ्यौँ, त्यो यरूशलेमको त्यो मन्दिरबाट एक एक थोपा पानी चुँदै आयो। जसरी त्यो पानी चुँदै आयो, त्यो पानी चाहिँ आज के अरे घुँडादेखि कम्मर, कम्मरदेखि माथिसम्म सँगसँगै बढ्दै गइरहेको छ। अनि पछि त्यो पानी एउटा नदीको रूपमा बनिएको छ। अनि नदी भएर चाहिँ त्यो मिश्रित भइरहेको छ, जहाँ चाहिँ के छैनन्, जहाँ चाहिँ कुनै जीवन नै थिएन। त्यहाँ भन्दछन् कि त्यहाँ के थियो अरे, त्यहाँ त अझ खालि जीवन रहितको कुरोहरू थियो। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि जब त्यो पानी बगेर आए, त्यो पानी बगेर आएपछि त्यो बगेको पानीले चाहिँ वरिपरि जतिजना त्यो पानीले छुए नि, त्यो पानी त्यहाँ पुगे नि, त्यसले के ल्याएको छ? अन्तमा जीवन ल्याएको छ। किनकि प्रिय, आज पानी बिना तपाईँ मेरो जीवनमा जीवन छैन। येशू ख्रीष्ट बिना तपाईँ मेरो जीवन नै छैन। हामी त यहाँ बाइबलले भन्दछन्, अघि हामी पढेको खण्डमा परमेश्वरले हामी अनन्तको जीवन दिनुभयो, तर जो कोहीले पुत्र येशूलाई इन्कार गर्दछन् त्यसले आज जीवन होइन, तर उसमाथि परमेश्वरको क्रोध रहनेछन्। जीवन रहितका मानिसहरू, निर्जीव, कुनै प्रकारको जीवन नै नभएको लाइफलेस व्यक्तिहरू हामी इजिकेलको पुस्तकमा सुकेको हाडको रूपमा आज देखाउँदछन्। हाडै हाड खङ्ग्रङ्ग भएको जीवन भन्नुको मतलब आशा पनि छैन। जीवन भन्नुको मतलब हामीमा ब्लेसिङ्स पनि छैन। जीवन भन्नु मतलब हामीमा कुनै जीवनको उद्देश्य नै छैन। जीवन नहुनु भन्नुको मतलब हामीबाट परमेश्वरको कुनै महिमा नै भएको छैन। तर जब हामीमा अनन्तको जीवन आयो नि, सबैभन्दा पहिलो कुरो बाइबलले भन्दछन् यूहन्नाको सुसमाचार 17 अध्यायमा, हामीहरू परमेश्वरको पुत्रको कारणले हामी उहाँको परमेश्वरको हामी ज्ञानमा आएको हुँदछ। प्रभुको त्यो आशिषमय प्रशस्त मात्रामा, प्रचुर मात्रामा एउटा फलदायक जीवनको साथमा हामी जहिले पनि नओइल्याउने हरियाली अनि झरिलो र भरिलो भएको आज हामी जीवनको साथमा हामी हुनेछौँ। अनि मैले यो कुरा अझै सोच्दै थिएँ कि परमेश्वरले तपाईँ मलाई एउटा पुनरुत्थानको जीवन दिइराख्नु भएको छ। हामी एक दिन मर्नेछौँ, तर एक दिन प्रभुले हामीले फेरि बौरी उठाउनेछ। हामी जीवित भएर हामीहरू चाहिँ परमेश्वरको त्यो महिमाको देशमा हामी हुनेछौँ। हाम्रो लाइफलाई परमेश्वरले अझै महिमित तुल्याउनुहुनेछ। मृत्युले हामीले जित्न सक्ने छैन। अनि त्यो दिनमा भनेछन्, हे मृत्यु तेरो खिल कहाँ छ? किनकि त्यो जीवन, त्यो पानी परमेश्वरले हामीलाई चाहिँ आज हामी भित्र प्रभुले दिनुभएको छ। अनि त्यो पानी चाहिँ हामी भित्र चाहिँ उम्रिराखेको छ। अनि त्यो पानीले तपाईँलाई जीवन ल्याउने काम गर्दछन्। अनि पवित्र आत्माद्वारा चाहिँ त्यो कुरा हाम्रो जीवनमा आज हुँदछन्। आज यो स्त्री मरेको बराबर नै थियो। उसले अनुहार छोपेर लाज शर्मको साथमा मध्य दिनमा अप्ठ्यारो मान्दै, कसैले मलाई पो देख्छ कि, कसैले मलाई ढुङ्गा पो हानिहाल्छ कि, कसैले पो मलाई नराम्रो प्रकारले भनि पो हाल्छ कि, कति खिन्न, कति तुच्छ, कति अयोग्य, कति लो एस्टिमको साथमा त्यहाँ आइराखेका थिए। तर जब उसले प्रभुलाई भेटेर गयो नि, उसको लो एस्टिम छैन। बाइबलले के भन्दछन् 4 जब 39 भन्दाखेरि, यो सामरा स्त्रीले गाउँका सहरका सबै मान्छेलाई घोषणा गरे अनि भने, हामीले चाहिँ मसीहालाई भेटाएका छौँ, हामीले साँचो परमेश्वरलाई आज हामी भेटाएका छौँ। स्त्रीले आज ख्रीष्ट येशूको विषयमा ठुलो साक्षीलाई गवाही दिएको छ। लाइफ पाएको छ। के संसारको लाइफलाई आज कसरी वर्णन गर्नुहुन्छ आज तपाईँ मेरो एबन्डेन्समा? लुकाको सुसमाचारले भन्दछन्, मान्छेले लाइफलाई चाहिँ पैसामा तौलिनु हुँदैन। मान्छेले हाम्रो लाइफलाई संसारको फेमसित हामी तौलिनु हुँदैन। मान्छेले हाम्रो लाइफलाई संसारको ग्ल्यामरमा तौलिनु हुँदैन। मान्छेले हाम्रो लाइफलाई संसारको उपलब्धिमा तौलिनु हुँदैन। अहिले ओलम्पिकमा सबैले गोल्ड मेडल जितिराखेको छ है। अस्ति भर्खर युरोपियन कप भयो, एकजना केटोले, 16 वर्षको केटोले संसारलाई थकमान गराए, संसारले उसलाई चिन्यो।
यमल भन्ने केटोलाई, 16 वर्ष केटो संसारले चिन्दछ। अनि आज उसको बोली बढेको छ, उसको दाम बढेको, उसको भ्यालु बढिएको छ। उसलाई आज मिलियन मिलियन डलर आज क्लबले उसको लागि वर्षमा खर्च गरिरहेको छ। तर के आज हाम्रो संसार त्यस्तै कुरोमा आज हाम्रो लाइफलाई हामी तुलना गर्न सक्छौँ र? प्रिय, आज हामीले धेरैचोटि हामीले लाइफको महत्त्व चाहिँ यही कुरोमा हामी बुझिराखेका छौँ। हामी धेरैचोटि हाम्रो लाइफलाई हेल्दी बनाउनमा हामी बुझिराखेका छौँ। जब म हस्पिटल जाने गर्छु, कति धेरै मान्छेहरू अनहेल्दी भइराखेको छ, कति धेरै मान्छे बिरामी भइराखेको छ। अनि हामी सबैजना आफूलाई हेल्दी बनाउन खोजिराखेको छ। अनि लाइफलाई हामी हेल्दी हुनु नै एउटा लाइफ भन्ने कुरोमा हामी कतिचोटि बुझिराखेको छ, त्यसको पछि हामी लागिराखेका छौँ। आज मान्छेहरू धेरै कुरोमा खानुमा कन्सियस भइराखेको छ। त्यो कुरो खानु हुँदैन, यो कुरो पिउनु हुँदैन, यो दबाई खानु हुँदैन, यो दबाई इत्यादि इत्यादि कुरोहरू आज मान्छेले आफ्नो लाइफलाई त्यसरी लिइराखेको छ। तर के त्यो चाहिँ हाम्रो लाइफ हो? के प्रभु येशू ख्रीष्ट त्यस्तो खालको लाइफको कुरा आज हामीसँग गर्नुभएको हो? कुनै प्रकारको संसारमा कुनै रोग बिमारी नभएको, समस्याले नभएको। आज मान्छेले यसरी संसारमा आफ्नो लाइफलाई बिताइराखेको छ। कतिले खानु पिउनु नै लाइफ हो, केही छैन उनीहरूको लागि जीवनमा, आओ खाओ बस खर्च गर। अस्ति मैले एउटा के अरे सोसियल मिडियामा हेरेको थिएँ, एउटा मान्छेले उसको श्रीमतीलाई यति पैसा सुटुलेर ल्याएर बुढी चाहिँको काखमै हालिदियो, Go take this money, spend it. यति पैसा दियो क्या, why are sitting here भनेको छ श्रीमतीलाई, Go spend it. श्रीमती छक्कै पर्छ, आमा एक पैसा सुटकेसमा ल्याएर उसलाई खनाइदिन्छ अनि भन्छ गएर स्पेन्ड गर, किन तिमीले घरमा राखिराखेको? संसार प्रिय आज यस्तो खर्च गर्नुमा लाइफ सम्झिराखेको छ, सपिङ गर्नु मान्छे लाइफ सम्झिराखेको छ। एकजना मिलियनर रहेछ, त्यो मिलियनरले गाडी किन्नु जाँदैछन्, दाम सोध्छ कति हो गाडीको दाम? 1 मिलियन। योभन्दा अझ महँगो छ? छ। कति? 2 मिलियन। अझै महँगो? यो सबै मै किन्छु। उसले सबै गाडी किन्यो। मान्छेले लाइफलाई त्यसरी जिराखेको छ, थरी थरीको प्रकारले जिराखेको छ प्रिय। तर के त्यो लाइफ परमेश्वरले हामीलाई कुरा गर्नुभएको हो? That is not the life परमेश्वरले आज बोल्नुभएको छ। प्रभुले हामीलाई रहिरहने, ख्रीष्टसँगको त्यो सम्बन्धमा बनिराख्ने, हाँगा दाखको बोटमा रहे जस्तो हामी ख्रीष्टसँग जोडिने लाइफको कुरा आज गरिरहेको छ। यदि आज ख्रीष्टबाट हामी अलिकति हटेर गयौँ भने, त्यो हाँगालाई यदि छिमाल्यौँ भने आज तपाईँ म जीवन रहेको सुकेको खङ्ग्रङ्ग भएर जान्छौँ। हामी यीशु बिना हामी सबैको जीवन चाहिँ खङ्ग्रङ्ग छ प्रिय। तर जब हामी ख्रीष्टमा हुन्छौँ, हामीमा मुनाफा हुन थाल्छौँ, हाम्रोमा पत्ता लाग्न थाल्छ, हामी फुल खिल्न थाल्छौँ, हामी फलदायक हुन्छौँ, हामी झरिलो भएर कहिले पनि नअल्याउने प्रकारले हामी बस्न थाल्छौँ। परमेश्वरको राज्यमा हामी हुँदछौँ। अनि भजन सङ्ग्रहले भन्दछन् कि तिमीहरू परमेश्वरको भवनमा रोपेको जस्तो ती लहलह हरियाली भद्रको रुखहरू जस्तो छन्, लेबनान र देवदारको रुखहरू जस्तो छन् भनेर चाहिँ प्रभुको वचनले आज हामीले भन्दछन्। आशाको भरपुरिताको साथमा फुल अफ परमेश्वरको ब्लेसिङ्स जो ख्रीष्टमा पाइने त्यो स्वर्गीय आशिषले भरिएको त्यो जीवन अनि पवित्र आत्माले भरिएको जीवन, आज त्यो चाहिँ हो इटर्नल लाइफ। तर यो इटर्नल लाइफ त्यति बेला मात्र मिल्दो रहेछ जति बेला चाहिँ ख्रीष्ट येशूलाई हामी विश्वास गरेको हुँदो रहेछ। अनि यो स्त्रीले त्यो इटर्नल लाइफ, त्यो अनन्तको जीवन आज उसले यस समय प्राप्त गर्छ। यसै कारण त्यो लाइफ आज उसले जिउनु पायो। हामीले आज जीवन पाएका छौँ प्रियो, हामीले सेकेन्ड चान्स पाएका छौँ। याद गर्नुहोस्, इटर्नल लाइफ जुन हामीले पाएका छौँ यो सेकेन्ड चान्स हो। हामी त फर्स्ट चान्स प्रभुले हामीलाई आमाको गर्भदेखि हामी त मरेका थियौँ, तर सेकेन्ड चान्स प्रभुले दिनुभयो। प्रभुले अनुग्रह भन्ने कुरा हामीलाई दिनुभयो। पुत्र येशू ख्रीष्टमा तपाईँ मलाई बचाउनु भयो र प्रभुले हामीलाई अनन्तको जीवन दिनुभएको छ। अब त्यो अनन्तको जीवन हामीले पाएका छौँ। अनन्त जीवन पाएका प्रभुको मानिसहरू हौँ। र अब हामीले हाम्रो जीवन आज कसरी जिइराखेको छ, प्रभुको लोकहरूले परमेश्वरको लागि कसरी आफ्नो जीवन जिइराखेको छ। दोस्रो कोरिन्थी 5 भन्दछन् कि हामी त परमेश्वरलाई रिझाउने जीवन जिउनु पर्दछ। भन्नु उनीहरूले चाहिँ भन्दछन् कि म दिन प्रति म परमेश्वर तपाईँको व्यवस्था अनुसारको म जीवनलाई जिउनेछु, म तपाईँको मण्डलीमा सधैँ म कनेक्ट भएर बस्नेछु, म तपाईँको सङ्गतिमा बस्नेछु। त्यो लाइफ कुरा गर्दछन्। हाम्रो आज लाइफ कस्तो छ हामीले विचार गरौँ प्रिय। हामीले अनन्त जीवन पाएको लाइफ चाहिँ यस्तो कहिले पनि हुँदैन, यस्तो कहिले पनि हुँदैन। तर अनन्त जीवनको life is a complete different life हो, किनकि यो चाहिँ हेभेनली लाइफ हो, स्वर्गीय जीवन हो, प्रभु येशू ख्रीष्टबाट पाएको यो जीवन हो। यो तपाईँ र मेरो जीवन होइन, यो त परमेश्वरबाट पाएको। फिजिकल्ली पनि हामी परमेश्वरबाट पाएको जीवन हामी जिइराखेका छौँ, तर आत्मिक रूपमा झन् तपाईँ र म त परमेश्वरबाट पाएकोबाट जीवन जिइराखेका छौँ। अनि यो जीवनको साथमा चाहिँ अब तपाईँ र म चाहिँ आज जीवन। यसै कारणले गर्दा आज हामी मण्डलीमा आज छौँ। मण्डली भन्नु मतलब के हो? ख्रिस्टको देह। देह चाहिँ जब शिरसँग जोडेको हुन्छ त्यसले जीवन पाएको छ। र पहिलो भेटमा आज यो स्त्रीले आज परमेश्वर ख्रिस्ट येशूबाट उसले आफ्नो जीवनको महत्त्वलाई बुझ्यो, रियलिटी अफ लाइफलाई बुझ्यो, अनि लाइफको रियलिटीलाई आज उसले प्राप्त गर्यो। She received the eternal life. हामीले पनि आज हाम्रो जीवनको महत्त्वलाई कति बुझेका छौँ, अनि त्यो महत्त्व चाहिँ ख्रिस्ट येशूबाट हामीलाई मिल्दछ। दोस्रो कुरो, समय सायद धेरै जाँदैछ। दोस्रो कुरोलाई हामी हेर्दाखेरि यहाँ भन्दछ, जब यो स्त्रीको भेट ख्रिस्ट येशूसित भयो नि, आज यो स्त्री चाहिँ एउटा साँचो परमेश्वरको आराधक भइन्, साँचो परमेश्वरलाई अब पुज्ने भइन्। यस समयमा यो स्त्रीले सामरीले भन्दछन्, हामी सामरीहरूले त माउन्ट गेराजिममा, त्यो गेराजिम भन्ने त्यो पर्वतमा हामी पुज्दछौँ, जब हाम्रो पुर्खौलीले बनाएको त्यो एउटा वेदी थियो, त्यहाँ हामी परमेश्वरलाई पुज्ने भन्ने कुरा हामी गर्दछ। तर तपाईँ यरुसलेममा भन्नुहुँदछन्, यहुदीहरूले यरुसलेममा तपाईँले परमेश्वरलाई पुज्नु भन्नुहुँदछन्, तर इतिहासमा हामी पाउँदछौँ 725 एडीतिर आज सामरी राज्य पनि, इजरायलको राज्य पनि ध्वंस भयो। त्यसको बादमा 70 एडीमा हामी आउँदाखेरि यरुसलेम पनि ध्वंस भयो, मन्दिर पनि ध्वंस भयो, आज केही पनि छैन त्यहाँ। परमेश्वरले यो कुरो इतिहासमा पनि हुन दिनुभयो, ताकि अब नो लङ्गर परमेश्वरलाई मान्छेहरूले चाहिँ आज यो एउटा स्पेसिफिक जग्गामा चाहिँ मान्छेले पुज्न परेको होस्। मान्छेले आज हामी क्रिस्चियनहरूलाई भन्छ, नन क्रिस्चियनले, तिमीहरूको त पुज्ने जग्गा कहाँ हो, तिमीहरूको धर्मस्थल कहाँ हो, कहाँ भन्छ भन्नुहोस् त? भ्याटिकन सिटी भन्छ हामीलाई। के हाम्रो धर्मस्थल भ्याटिकन सिटी हो? होइन प्रिय। बाइबलले भन्दछन् अब तिमीले परमेश्वरलाई चाहिँ आत्मा र सच्चाइमा पुज्नेछन्, किनकि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँको हरेक पुजारीहरूले, उहाँको हरेक आराधकहरूले परमेश्वरलाई आत्मा पुज्छन्। परमेश्वरलाई हामी कुनै प्रकारले हामीले आज उहाँलाई एउटा धर्मस्थलको रूपमा राखेर एउटा हामीले उहाँको आकार बनाएर हामी उहाँलाई पुज्न सक्दैनौँ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र अब उहाँलाई पुज्ने हरेक मानिस पनि आत्मिकै हुनुपर्दछ। परमेश्वर आत्माबाट, हृदयबाट आज हामीले उहाँलाई पुज्नु पर्दछ, किनकि बाइबलले भन्छ परमेश्वरले हामीले उहाँको आफ्नो पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। हामीले उहाँको एउटा पवित्र आत्माको मन्दिर भएका छौँ। अनि बाइबलले भन्छ हामी उहाँलाई सच्चाइमा पनि पुज्नुपर्छ, इन ट्रुथ। के चाहिँ ट्रुथ? उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ। हामीले विगत समयमा परमेश्वरलाई सायद मूर्तिहरूमा पुज्न थालेका थिए। हामीले विगत समय दिनहरूमा परमेश्वरलाई हाम्रो आफ्नो कल्पनामा आज पुज्न थालेका थिए। हामीले हाम्रो परमेश्वरलाई विगत दिनहरूमा हामीले विभिन्न प्रकारको सोचहरूमा हामीले उहाँलाई पुज्न थालेका थिए। यसै कारण आज व्यवस्थाको पुस्तकमा भन्दछ परमेश्वरले मेरो नाउँको कुनै आकार नबना, परमेश्वरको नाउँको कुनै आकार नबना।
अनि अब यो एउटा परिवर्तन ल्याउँदछन् कि यो सामरी स्त्रीलाई अब परमेश्वरलाई चाहिँ केमा पुज्नु पर्दछ? आत्मामा भएर पुज्नु पर्दछ। अब तिमीले साँचो परमेश्वरलाई यसरी पूजा भनेर चाहिँ प्रभु येशू ख्रीष्टले आज एउटा शिक्षा उसलाई दिँदछन्। भन्नुको मतलब अबदेखि यो स्त्रीले अब परमेश्वरलाई साँचो प्रकारले पुज्ने एउटा साँचो आराधक भएको कुरोलाई हामी पाउँदछौँ। तपाईँ म चाहिँ ट्रु वर्सिपर हौँ। हामीले परमेश्वरलाई चाहिँ एउटा मूर्ति बनाएर होइन, हृदयको मूर्ति बनाएर पनि होइन, हृदयबाट मूर्ति बनाएर पनि होइन, न त हामीले घरमा परमेश्वरको एउटा कुनै आकार बनाएर पनि होइन, न त घरमा हामीले कुनै फोटो टालेर पनि होइन, तर परमेश्वरलाई हामीले हृदयबाट अनि आत्माबाट उहाँलाई भज्न पर्छ। यसै कारण प्रिय, मलाई अस्तिको दिनमा फिलिपीको पत्र भन्दै प्रभुले तपाईँ मलाई साँचो आराधक बनाउनु भएको छ। हामीहरू परमेश्वरलाई अब साँचो प्रकारले पुज्नेहरूमा हुनुपर्दछ। अनि प्रभुलाई पुज्ने मान्छेहरू कस्तो हुन्छन्? प्रभुलाई आज जो पाए त्यसले पुज्न सक्दैनन्, जो पाए परमेश्वर कहाँ आउनु सक्दैनन्। पुरानो नियममा परमेश्वरलाई आराधना दिनको लागि, परमेश्वरलाई बलिदान चढाउनुको लागि मान्छेहरू चाहिँ पुजारीको मध्यस्थबाट भएर आउनु पर्दथ्यो। अनि त्यो पुजारीको मध्यस्थबाट मात्र चाहिँ आज उसले परमेश्वरलाई पुज्न सक्दथ्यो। अब परमेश्वर अब एउटा मात्र मध्यस्थ राखिदिनु भएको छ, प्रभु येशू ख्रीष्ट। येशू ख्रीष्टबाट मात्र चाहिँ अब हामी परमेश्वरलाई हामी के गर्न सक्छौँ? पुज्न सक्दछौँ। यसै कारण सबैभन्दा पहिलो कुरो हामीले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन आज चिन्नु पर्दछ। अनि परमेश्वरको जब हामी यस प्रकार चिन्न तब हामी उहाँलाई साँचो प्रकारले हामी उहाँ उपासना आज हामी गर्न सक्छौँ। अनि यहाँ परमेश्वरलाई पुज्नको लागि चाहिँ तपाईँ अनि मैले चाहिँ हृदयबाट चाहिँ कुनै ओठ र जिब्रोले होइन, तर साँचो प्रकारको प्रभुको आराधना गर्नुपर्दछ। आज हामी विचार गरौँ, हाम्रो वर्सिप आज कस्तो छ है? हामीले परमेश्वर, किन बाइबलले हामीले बारम्बार आजको दिनहरूमा वर्सिप भन्ने कुरो विभिन्न प्रकारले मान्छेले बुझिराखेको छन्, विभिन्न प्रकारले परमेश्वर आराधनाको कुरोहरूमा आज मान्छे गइराखेको छन्। आज आराधनाको कुरोमा भित्रीय भनेर पनि आज आराधनाको कुरो आज बाहिरी कुरोहरूमा आज भएर देखा परिराखेको छन्। तर हामी भित्रीयबाट बाहिरबाट देखा पर्ने कुरोहरू हो, भक्तिको साथमा परमेश्वरको आराधना गर्नुपर्ने कुरोहरू हो, विश्वासको साथमा हामीले परमेश्वरलाई आराधना गर्नुपर्ने कुरो हो, हृदयबाट भएर हामीले परमेश्वरको आराधना गर्नुपर्ने कुरो हो। हामीले यसरी चाहिँ परमेश्वरलाई पुज्न पर्दछ। आज हामी चर्चमा कसरी आइरहेका छौँ? आज हामी जसरी चर्चमा बसिरहेका छौँ, हामी प्रभुलाई पुज्नको लागि आएका छौँ, प्रभुलाई आराधना दिनको लागि आएका छौँ। के आज हाम्रो वर्सिप परमेश्वरको अगाडि ग्रहणयोग्य भएको छ? यसै कारण सबैभन्दा पहिले यसमा हामी देख्दछौँ कि यो स्त्रीले यीशु ख्रीष्टबाट उसले जान्न सके कि मैले अब परमेश्वरलाई कसरी पुज्नु पर्दछ। हामीले आज कसरी जानिराखेका छौँ, आज हामी परमेश्वरलाई कसरी पुज्नु पर्दछ। यसै कारण अब तपाईँ र म एउटा साँचो आराधक हौँ। अनि हामी आराधकहरू चाहिँ परमेश्वरको पुजारीहरू चाहिँ साँच्चै नै आफूलाई योग्यको बनाउनु पर्दछ। परमेश्वरको वर्सिपरहरू चाहिँ हामीले परमेश्वरलाई अघि हामीले आओ दण्डवत गरौँ अनि निहुरौँ, आफ्नो कर्ता सामुन्ने हामी अघि हामी सेवा गर्नु, हामी घुँडा टेकौँ, हामी उहाँलाई आराधना गरौँ। अब नेपालीमा चाहिँ दण्डवत शब्द आउँछ, वास्तवमा अङ्ग्रेजीमा चाहिँ फुल अफ रेभरेन्स भनेको फुल अफ इज्जत, थरथर काम्दै तर विथ रेभरेन्स। हाम्रोमा परमेश्वरप्रति कतिको सम्मान छ? बाइबलले भन्दछन् जसले मलाई सम्मान गर्छन् म त्यसलाई सम्मान गर्छु। हाम्रो आराधनाले के परमेश्वरलाई सम्मान गर्छ? अनि कतिले भन्ने गर्दछन् हाम्रो आराधना एउटा लाइफस्टाइल हो, हाम्रो जीवनबाट नै प्रभुको आराधना हुनुपर्छ। प्रभुलाई सम्मान मिलिरहेको छ, प्रभुको नाउँको बढी बढाइ भइरहेको छ। हामीले एउटा पुजारीको रूपमा हामी काम गरिरहेका छौँ। दिन प्रतिदिन हामी प्रभुको स्तुति प्रशंसाको आराधनामा हामी बसिरहेका छौँ। हामी जता पनि जान्छौँ प्रभुको आराधना गरिरहेका छौँ, तर आत्मा र सच्चाइबाट भएर अनि फुल अफ रेभरेन्सको साथमा भएर प्रभुको भक्तिको साथमा हामीले आराधना गर्नुपर्छ। प्रिय, आज हामीले प्रस्थानको पुस्तक 32 अध्यायमा त्यहाँ आराधनाको कुरो आउँदाखेरि इजरायली जातिहरूले जो परमेश्वरको दृश्य त्यो सिनै पर्वतमा देखेर भयभीत भएर उनीहरू जानु सकेनन्। त्यो एक प्रकारको एउटा आराधना, भक्तिको आराधना भइराखेका थिए। तर जब प्रस्थानको पुस्तक 32 अध्यायमा आयो, इजरायली जातिले उटपटङ गर्न थाल्यो, नाच्न थाल्यो, कराउन थाल्यो, चिच्याउन थाल्यो, धुमचटी त्यहाँ सबै कुरो गर्न थाल्यो। तर त्यो आराधना छैन, त्यो आराधना छैन। तर प्रभुको सामुन्ने हामी को आउन सक्छ? प्रभुको पवित्र स्थानमा को आउन सक्दैन? बाइबलले भन्दछन्, जसको हातहरू खुनले ढाकिएको छैनन्, है, जसको हातहरू खुनले ढाकिएको छैनन्, जसले आफ्नो के अरे आफूलाई के अरे परमेश्वरको उसमा राख्दछन्, एउटा पवित्रताको जीवनको कुरो आज त्यहाँ गर्दछन्। यसै कारण गर्दाखेरि आज यहाँ भन्छमा 24 भन्छ, जसले आफ्नो हात खुनले ढाकिएको छैन, जसको हृदय शुद्ध र पवित्र छ, जसले आफ्नो आत्मालाई मूर्तितिर उचारेको छैन, जसले झुटोको किराया खाँदैन, ढाँट्दैनन्, छल्दैनन्, तिनीहरू चाहिँ पवित्र स्थानमा आउँदछन्। कति रेभरेन्स। प्रिय, आज जब बाइबलमा आराधनाको शब्दको कुरा आउँदछन्, आराधनाको एटिट्युडको कुरा आउँदछन्, यति साह्रो भक्तिहरू, किन परमेश्वरको महिमाले जब इजरायलीको त्यो मन्दिरमा यरूशलेममा ढाकिएको थियो, सबै पुजारीहरू चाहिँ आज परमेश्वरको महामहिमाको उपस्थितिमा जान सकेनन्। आज हामी त्यही सोच आज हामीले राख्नु पर्दछन् कि हामी पुत्र येशू ख्रीष्टको कारणले गर्दाखेरि परमेश्वरको त्यो पवित्र स्थानमा आज हामी जान सकिराखेका छौँ प्रभुलाई आराधना दिनको लागि। यो ठुलो सौभाग्यको कुरो हो प्रिय, तर विथ रेभरेन्स, सम्मानको साथमा। त्यसै कारण हामी चर्च आउँदा पनि आदर र सम्मानको साथमा आउनु, हाम्रो ड्रेसहरू, हाम्रो ड्रेस कोडहरूमा है, हाम्रो सेवा बसेर हाम्रो ढाँचाहरूमा, हाम्रो सेवा चलाउने रीतिहरूमा त्रुटि नहोस्। हामीले डराइकन सम्मानको साथमा यो सेवालाई हामी पनि सञ्चालन गर्नुपर्दछ। तर प्रिय, आज आराधना भन्ने कुरो चाहिँ एउटा फेसन जस्तो भएर गइरहेको छ, एउटा स्टेज प्रोग्राम जस्तो भएर गइरहेको छ। जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने कुरो भएर गइरहेको छ। त्यो चाहिँ वर्सिप होइन प्रिय। यसै कारण आज हामी ट्रु वर्सिपर भएर प्रभुलाई हामी यसरी खोज्न सकौँ। तेस्रो अन्तिम कुरोलाई म राख्दाखेरि, यो स्त्रीले जब प्रभुसँग उसले प्रभु परमेश्वरलाई साँचो आराधकको रूपमा उसले भेटेनन्, तर जब उसले प्रभुलाई भेटे, तर उसले यो कुरोलाई जान्न सके, आउनेवाला मसिहा चाहिँ उहाँ नै हुँदो रहेछ। त्यो कन्क्लुजनमा आउन सके। प्रिय, यो कन्क्लुजन आउन एकदम ठुलो कुरो हो। प्रभुको सेवकहरूले, प्रभुको चेलाहरूले यो सबै कन्क्लुजनमा आउन सकिराखेको थिएन। पहिला पहिला हामी पत्रुसलाई हामी देख्दछौँ, त्यहाँदेखि बिस्तारै हामी थोमालाई देख्दछौँ, त्यसको बाददेखि उता मात्र चाहिँ आज प्रेरितहरूले थाहा गरे। त्यसको बादमा जब सुसमाचार प्रचार गर्दा गए अनि मान्छेले यो कुरा थाहा गर्न लागे, येशू नै परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनिकन। अनि आज प्रेरितको पुस्तक 2 अध्यायमा आज 3000 जना मान्छेले चाहिँ बप्तिस्मा लियो। त्यो लिनेहरू चाहिँ को हो त? तिनीहरू त्यो कन्क्लुजनमा आउन सके कि येशू चाहिँ आज मसिहा हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ प्रतीक्षा गरेको हाम्रो मसिहा हुनुहुन्छ। अनि यहाँ सामरी स्त्री भन्नुहुन्छ उहाँ आउनुहुन्छ भनेर हामीले प्रतिज्ञा उहाँले गर्नुभएको थियो, त्यो आशामा हामी बसिराखेको थियौँ, साँच्चै उहाँ त तपाईँ पो हुनुहुँदो रहेछ त भन्ने त्यो कन्क्लुजनमा ऊ आएको छ। त्यस कारण आज यो दुइटै एउटा प्रेजेन्ट कुरोलाई पनि बुझाउँछ, वर्तमान कुरोलाई पनि बुझाउँछ अनि भविष्य कुरोलाई पनि बुझाउँछ। वर्तमान कुरामा हामी हरेकजनाले येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ भनिकन हामीले आज यो कुरोलाई जान्न आवश्यकता छ। ख्रीष्ट जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो लागि क्रुसमा मर्नुहुनेछ, ख्रीष्टबाट हाम्रो उद्धार र मुक्ति हुनुहुनेछ, उहाँ हाम्रो राजाको पनि राजा हुनुहुन्छ, उहाँ हाम्रो अगुवा हुनुहुन्छ, उहाँ परमेश्वरको अभिषिक्त जन हुनु, उहाँ परमेश्वरबाट पठाएको मसिहा हुनुहुन्छ भन्ने कुरोलाई आज हामीले यसरी बुझ्नुपर्ने कुरो छ। अनि येशू नै साँचो परमेश्वर भनेर बुझ्नुपर्ने कुरो। अनि आज यो चाहिँ ख्रीष्टको रूपमा हामी देख्दछौँ। यो एउटा वर्तमान कुरो। अनि जुन वर्तमान कुरोमा हामी हरेकले प्रभुलाई व्यक्तिगत रूपमा चिन्न पर्ने, जान्न पर्ने आवश्यकता छ। व्यक्तिगत रूपमा प्रभुलाई हामीले ग्रहण गर्नुपर्ने आवश्यकता छ।
व्यक्तिगत रूपमा यीशु चाहिँ ख्रीष्ट हुनुहुन्छ भनिकन हामीले उहाँलाई विश्वास गर्नुपर्ने आवश्यकता छ। हृदयबाट हामी उहाँलाई अपनाउनु पर्ने आवश्यकता छ। अनि यो कुरो चाहिँ यो सामरी स्त्रीले आजको दिनमा गरेको छ। दोस्रो कुरो फ्युचरको कुरो पनि बुझाउँदछ। आउनेवाला आजको जो मसीहा जो हुनुहुन्छ, आउनुहुन्छ भन्नुभएको छ, उहाँ साँच्चै नै आउनुभयो भन्ने कुरो। अब तपाईँ मेरो यो आशामा हामी विश्वासीहरू प्रभुको मण्डली यो आशामा छ कि प्रभुको आगमन चाहिँ कहिले हुन्छ, येशू ख्रीष्ट कहिले आउँछ, अनि यो आशामा हामी जिउनेहरू हौँ। अनि हामी प्रभुको आगमनलाई हामी प्रतीक्षा गर्नेहरू हौँ। तर प्रभुको आगमनलाई प्रतीक्षा गर्दाखेरि तपाईँ म चाहिँ ल्याङफ्याङ हामी हुँदैनौँ। प्रभुको आगमनलाई प्रतीक्षा गर्दाखेरि हामी होसियारी हुन्छौँ। हामी आज प्रभुमा शान्त भावको साथमा प्रभुको आगमनलाई हामी पर्खिबस्छौँ। प्रभुले दिएको जिम्मेवारीलाई हामी ठिकसँग पुरा गर्दै बस्छौँ, किनकि प्रभुको आगमनको माथि विश्वास गर्नेहरूको जीवनमाथि चाहिँ ठुलो प्रभाव पारेको छन्। तपाईँहरू मलाई निष्क्रिय विश्वासी बनाउँदैनौँ, तर तपाईँहरू मलाई सक्रिय विश्वासी बनाउँछौँ। दिनप्रति प्रभुको सेवा सङ्गतिमा अग्रसर रूपमा हामी भइरहेको कुरा देख्दछौँ, किनकि हामीलाई थाहा छ मसीह आउनुहुनेछ अनि त्यो ख्रीष्टले हामी उहाँको राज्यमा लानुहुनेछ भन्ने कुरोमा हामी त्यो कुरोलाई हामी आज जान्दछौँ। अनि यही कुरोले चाहिँ तपाईँ मलाई चाहिँ एउटा यस्तो खालको क्रिस्चियन बनाउँछ जो क्रिस्चियन चाहिँ साँच्चै नै परमेश्वरको महिमालाई दर्शाउने आज क्रिस्चियन भएको हुँदछ। अनि यही कुरो चाहिँ आज यो स्त्रीले गर्न सकेन। यसै गरी यो स्त्रीले प्रभुको उनीहरूले मसीहको आशा गरिरहेको थियो, ख्रीष्टलाई देख्न कति ब्युटिफुल कुरा। अनि यो कुरो मलाई केमा सम्झना ल्याउँछ, जब प्रभु येशू ख्रीष्टको जन्म भयो, त्यो बालक जन्मिँदाखेरि सिमोन भन्ने जो अगमवक्ता थियो त्यसले भन्दछन्, प्रभु मैले तपाईँको पुत्रलाई देख्नुपर्ने थियो, मैले ख्रीष्टलाई देख्नुपर्ने थियो, तपाईँले मलाई भन्नुभएको थियो जबसम्म तिमीले पुत्र येशू, मेरो पुत्र येशू ख्रीष्टलाई देख्दैनौ तबसम्म तिम्रो बिदा हुँदैनौ। अनि त्यो बुढो अवस्थामा पुगेको मसीहाको प्रतीक्षा रहेको त्यो सिमोनले अन्तमा भन्दछन्, अब मलाई बिदा गर्नुहोस्, किनकि मैले तपाईँको ख्रीष्टलाई देखेको छु। कति ब्युटिफुल कुरा, ख्रीष्टलाई देखेर बिदा हुनुहोस्, यीशुलाई अनि ख्रीष्टलाई मैले देखेको छु। हामी यो आशामा जिउनेहरू हौँ। हामी प्रभु आउँदाखेरि प्रभुको आगमनमा हामी सहभागिता हुन हामी चाहन्छौँ। प्रभु आउँदाखेरि हामीले यशैयाको पुस्तक 25 अध्याय भन्दछ, हेर हामीले विश्वास गरेको परमेश्वर, हेर हामीले आशा गरेको परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने चाहिँ त्यो दिन तपाईँ मेरो पनि आज हुनुपर्दछ। यशैयाको पुस्तक 25 भन्दछन्, साँच्चै नै यो उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ जसमाथि हामीले उहाँमाथि भरोसा गरेका थिए, हामीले आशा गरेका थिए, उहाँले हामीलाई बचाउनु भएको छ। This is the Lord जसलाई हामीले भरोसा गरेका थिए। आओ हामी रमाऊ, खुसी हौँ। प्रभु आउनुहुन्छ भनेर प्रभुले हामीलाई प्रतीक्षा गर्नुभएको थियो, आज आउनुभयो र अब हामी रमाऊ, खुसी हौँ। हामी प्रभुसित हामी उहाँलाई बादलमा भेटौँ, हामी उहाँसित अघि हामीले नीले आसमान के पार जाएंगे, हामी त्यो राज्यमा हामी जानेछौँ। कति ब्युटिफुल कुरो प्रभुले तपाईँ मलाई यो प्रतिज्ञा गर्नुभएको छ। जब हामी प्रभुसँग हाम्रो भेट हुँदछ, तेस्रो कुरो चाहिँ हामी परमेश्वर येशूलाई चाहिँ ख्रीष्ट भनिकन हामीले व्यक्तिगत रूपमा अबको यस समयमा हामीले जान्नुपर्ने आवश्यकता छ। अनि त्यति मात्र छैन, तर भविष्यमा मलाई लिन पनि आउनुहुनेछ, किनकि अहिले मेरो प्रभु येशू ख्रीष्ट मेरो दुलहा चाहिँ उहाँ चाहिँ जानुभएको छ हामीलाई लिनको लागि, किनकि हाम्रो लागि जग्गा तय पार्न उहाँ जानुभएको छ। अनि उहाँ आउनुहुन्छ, उहाँले हामीलाई प्रमिस गर्नुभएको छ। मण्डलीको आशा यो कुरोमा रहेको छ। यसै कारणले गर्दाखेरि अब तपाईँ मेरो आशा कस्तो छ? के हामीले हाम्रो ख्रीष्टलाई आज जानेका छौँ? यसै कारण आज अन्तमा हामीले आज प्रभुको भेटसँगको कुरा गरेका छौँ। जब हामी साँच्चै नै प्रभुलाई भेट हामी गर्दछौँ, प्रभुले हामीलाई अनन्तको जीवन दिनुभएको छ। अनि आज हामी जो जसले प्रभुलाई भेटेका छौँ, हामी प्रभुलाई भेट्ने मान्छेहरूले अनन्त जीवन पाएका छौँ। अब यो अनन्त जीवनको साथमा हामी परमेश्वरको महिमाको लागि आफ्नो जीवन जिउन सकौँ, किनकि हामीले इटर्नल लाइफ पाएका छौँ।
यो इटर्नल लाइफ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो इटर्नल लाइफ पाएको चिन्ह तपाईँ मैले हाम्रो जीवनमा त देखाउनुपर्छ। दोस्रो कुरो, जब हामी प्रभुलाई भेट गरेको हुँदछ, हामी दोस्रो कुरो के पनि जान्दछौँ, हामी परमेश्वरलाई साँचो प्रकारले पुज्न पनि हामी जान्दछौँ। हामीले आज परमेश्वरलाई हृदयबाट हामी उहाँलाई पुजौँ, हृदयबाट उहाँलाई भक्ति, उहाँको महिमा हामी गरौँ। परमेश्वर तपाईँ मबाट ठुलो आशा, ठुलो बलिदान, ठुलो भेटी, ठुलो होम बलिको कुरो आशा गर्नुहुन्न, तर प्रभु चाहनुहुन्छ पश्चातापी र चूर्ण मनले उहाँको आराधना गरेको, तोडिएको मन, पश्चातापी मन, प्रभुलाई हृदयबाट उहाँलाई भजेको, आत्माबाट उहाँलाई पुजेको आज परमेश्वर चाहनुहुन्छ। अनि हामी सधैँ नै प्रभुलाई यसरी पुजौँ। अनि तेस्रो र अन्तिम कुरो, जब हामी परमेश्वरलाई भेट हुँदछौँ, तपाईँ मेरो जीवनमा हामीले परमेश्वर येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरो आज हामीले चिनेको, त्यो कुरो चिन्न जरुरी छ। अनि चिनेर मात्र छैन, तर प्रभुको प्रतिज्ञालाई हामी यो पनि विश्वास गर्दछौँ कि एक दिन प्रभु चाहिँ बादलमा हाम्रो लागि लिन आउनुहुनेछ। प्रार्थना गरौँ।